यसमा जाबीको अपडेट नेपाल आजको फर्स्ट अपडेट आजको फर्स्ट अपडेट टुबी गेमरबाट छ होइन। उहाँको पोस्ट आएको थियो होइन, उहाँको फेभरेट नेपाली भ्लगर को होइन, त्यही रिगार्डिङ उहाँले के भन्दा छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
चाहिँ तिमीलाई कसको कन्टेन्ट लाइक हुन्छ नि, तिम्रैसँग तिम्रै टाइपको अरू युट्युब च्यानलहरू के कसको लाइक राम्रो लाग्छ कोहीको?
राम्रो त मेरो लाग्छ।
तिम्रो पछि
यस्तो कन्टेन्ट त खासैको छैन दाइ।
छैन है, त्यही त।
होइन, कुनै ल तिम्रो बाहेक तिमीलाई मनपर्ने
प्याराडाइमको।
Of course, thank you.
Paradigm बाहेक।
त्यसपछि मलाई सुनिता राई दिदी भन्ने त भ्लगिङ मनपर्छ, किनभने नेचुरल छ त्यो जुन बोल्ने तरिका नेचुरल जे हो त्यही छ नि त।
है, उहाँको नि डेली अपलोड हो?
हजुर दाइ, उहाँ त एकदम लाइक दिन राति एडिट बिहान उठेर त्यही माथि बिहे भएको मान्छे अनि एकदम मिहिनेत गर्नुहुन्छ।
है, त्यही त।
त्यही भएर मलाई त्यो कन्टेन्ट पनि रमाइलो लाग्छ, जे हो आफ्नो पनि दिनुहुन्छ क्या त्यहाँनिर दिदीले।
ए
अहिले त म्यासिभली पपुलर नि नेपालको, वान अफ the टपमै होला।
उहाँ दिदी त सबसे नम्बर वान नै हो, हेटर्स पनि छैन, हेटर्सै छैन दिदीको त।
ए हो, उहाँ नेपालमा हो कि बाहिर हो?
के दिदी त धरानमा हो, धरान भन्दा नि त्यो तलपट्टि के भन्छ त्यसलाई, धरान भन्दा हल्का तल इटौरीबाट सिधा जाने बाटो छ नि एउटा,
ए धरानमा हो। इनरुवा, झापा,
अनि त्यो उतै पुग्नु बिर्तामोड जाने बाटो के भन्छ त्यसलाई,
उहाँ त खतरा छ।
दमौली, ए होइन होइन दमक,
कहाँ तपाईँ कहाँ पुग्नु भयो, धेरै माथि पुग्नु।
ए अझ उता पुग्यो।
त्यो तपाईँको इटौरीबाट 10-20 मिनट लाग्छ। हामी त्यहाँ गएको थियौँ, मैले बिर्सेँ नामै, बेलबारी, बेलबारी।
ए ए बेलबारी।
हजुर
खतरा हो यार उहाँको त।
ए कन्टेन्टहरू सबै उताको हुन्छ।
हजुर, सबै त्यता के हुन्छ, भ्लग रेगुलर भ्लग हो, जस रमाइलो लाग्छ मलाई त दिदीको, एकदम रेस्पेक्ट गर्छु दिदीलाई।
ए
अनि अरू भनेको राम्रो राम्रो रुङमाङ दाइहरूले नयाँ नयाँ गर्न खोजिरहेको हुन्छ।
है, रुङमाङको नि सही हुन्छ।
अनि हजुर।
आजको नेक्स्ट अपडेट दोलन थापा मगरबाट छ होइन। फाइनल उहाँ जापान हुनुहुन्छ होइन, जापानको के कुराहरू उहाँले भन्नुभएको छ त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
यसो सोच्दाखेरि यहाँ चाहिँ जिन्दगी छ तर समय छैन क्या यहाँको मान्छेहरूसँग। त्यो चाहिँ अचम्म लाग्यो क्या। जिन्दगी चाहिँ छ, महाकसम पैसा भयो भने यहाँ जे पनि छ क्या, जे पनि गर्न सक्यो, जे पनि खान सक्यो, जे नि लाउन सक्यो, जहाँ नि घुम्न सक्यो, तर समय छैन क्या यहाँ मान्छेहरूसँग। त्यो चाहिँ अचम्म लाग्यो। हेर्नु न, सानादेखि बुढादेखि लिएर सब यो अहिले यो जबमा जानलाई पुरै हतारिएकाहरू अब सबै क्या यहाँ रस एकदमै।
आजको नेक्स्ट अपडेट सुनिता राईबाट छ होइन, उहाँले मङ्गलसूत्र हराएको प्र्याङ्क गर्नुभएको रहेछ होइन, त्यही रिगार्डिङ होइन उहाँको हस्बेन्ड लास्टै रुनुभएको थियो होइन, त्यही रिगार्डिङ होइन उहाँको सब्सक्राइबरले लास्टै हेट गर्नुभएको रहेछ, त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छ छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
म त सोचेको थिएँ नर्मली अब बुढाबुढीहरूमा यतिको त भइ नै हाल्छ, त्योभन्दा पनि ज्यादा हुन्छ। कहिलेकाहीँ यसै मैले सुजनलाई पड्काइरहेको हुन्छु, उसले मलाई पड्काइरहेको हुन्छ। अब तपाईँहरूले चाहिँ त्यति के अरे यो पनि कमेन्ट आएको थियो होइन, यस्तो मान्छेसँग त किन बस्ने हो र, डिभोर्स दिनु, तपाईँ यस्तो यत्रो कमाउनुहुन्छ उत्रो कमाउनुहुन्छ। अब कमाउने भए, म कमाउने भए भन्दैमा चाहिँ कोही मान्छेबाट अलिकति भुलचुक हुनु बित्तिकै मैले छोडिहाल्नुपर्छ त? सायद तपाईँहरूले अब बिहे गर्नुभएको छैन होला, कस्तो तपाईँहरूको कस्तो रिलेसन छ होला होइन। अब मान्छेबाट गल्ती हुन्छ, कहिलेकाहीँ जानी जानी हुन्छ, कहिलेकाहीँ अन्जानमा हुन्छ। अब अन्जानमा गरेको गल्ती त फरक कुरा हो, जानी जानी गल्ती गरेको छ भने पनि हुन्छ नि, सम्बन्ध जोगाउनुको लागि त्यो गल्तीलाई कहिलेकाहीँ नदेखे जस्तो गर्नुपर्ने हुन्छ होइन, कहिलेकाहीँ नजर।
राम्रो यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन गर्नु। यस्तै इन्ट्रेस्टिङ न्युज च्यानलबाट हेर्न चाहन्छु भने फेरि नै भन्न चाहन्छु सब्सक्राइब गरिदिनु। यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त जय नेपाल।